खुकुरी लिएर निस्किनुहोस्, दलालहरूको पाइला काट्दै हिँड्नुहोस्। हाम्रो लडाई भनेको भ्रष्टहरूसँग लडाई हो, हाम्रो लडाई भनेको हत्याराहरूसँग लडाई हो। केपी शर्मा ओली, रमेश लेखक, महेश बस्नेत जस्ता मान्छेहरू हत्या गरेकै हुन्, यो षड्यन्त्र गरेकै हुन्, देश लुटेकै हुन्। ती दलालहरूलाई कारागारमा कोचिन्छ र यो देश बनाइन्छ। प्रचण्डलाई म भन्न चाहन्छु, केपी शर्मा ओली र शेरबहादुरलाई भन्न चाहन्छु, तिमीहरूको मृत्युको रेखा यो निधारमा हेर, अहिलेका हरेक युवाको निधारमा हेर, तिमीहरूको मृत्युको रेखा देखिन्छ। फेरि विद्रोह हुन्छ र यसको जिम्मेवारी सुशीला कार्की हुनेछन्। राजा वीरेन्द्रको वंश नाश हुँदा पनि टुलु टुलु हेरेर बसेको देश मेरो। यो देशको जननेता मदन भण्डारी जस्ता दूरदर्शी नेता मारेको देश मेरो, निर्मला पन्थ जस्ता चेली बलात्कृत भएर पनि न्याय नपाएको यो देश मेरो, गंगामाया अधिकारी जस्ता मेरा यी निरीह आमाहरू न्याय नपाएको देश मेरो। आज यी शहीदहरू पनि त्यस्तै सोचेका छन्, यी शहीदहरूलाई पनि हामी न्याय दिन्नौँ। खबरदार, तिमीहरूको छातीमा परेड खेलेर हाम्रा पुस्ताले न्याय दिनेछन्। ती व्यक्ति जेल जानै पर्छ, त्यो सजाय भोग्नै पर्छ। हाम्रो हातमा हथकडी लाउने यो सरकारको नियत खराब छ। विदेशी दलाललाई कारवाही हुँदैन। यो सरकार चलाउने पनि कोही कसैको आमा छिन्, तिनले पनि सोच्नुपर्छ कि तिनका छोराको टाउकोमा यदि यो शासकले गोली हानेको र यो संसारबाट विदा गरेको भए तिनलाई कस्तो बित्थ्यो होला। यो शासकले छातीमा टाउकोमा ताकी ताकी गोली हानेर यो संसारबाट अस्ताएको छ, ती आमा आज कसरी सुतेकी होलिन्। यो सरकार जेन्जीको सरकार हो त? जेन्जीको सरकार त भएको भए त्यो मेरो हातमा हथकडी लाग्दैन थियो होला, भ्रष्टाचारीहरूको हातमा हथकडी लाग्थ्यो होला। यो स्टालिनका भूत चढेका पहिलाका शासकहरू थियो, ती शासक जस्तो यी सरकारलाई पनि काहीँ स्टालिनका भूत त चढेका होइनन्। भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, बलात्कारीहरूलाई कारवाही हुँदैन, हत्याराहरूलाई कारवाही हुँदैन, विदेशी दलाललाई कारवाही हुँदैन। किनभने त्यहाँ वडामा भ्रष्टाचार गरेका व्यक्ति मेयर बन्थे, मेयरमा भ्रष्टाचार गरेका व्यक्ति प्रदेशको सांसद बन्थे, प्रदेशको सांसदमा भ्रष्टाचार गरेका व्यक्ति प्रदेशको मन्त्री बन्थे, प्रदेशका मन्त्रीहरू भ्रष्टाचार गरेका व्यक्ति मुख्यमन्त्री बन्थे, मुख्यमन्त्रीमा भ्रष्टाचार गरेका व्यक्ति प्रतिनिधि सांसद बन्थे, प्रतिनिधि सांसदमा भ्रष्टाचार गरेका व्यक्तिहरू सङ्घीय तपाईको मन्त्री बन्थे र त्यसबाट अघाएर ठुला भुँडी भएका मान्छे यो देशको प्रधानमन्त्री बन्थ्यो। त्यो संविधान हामी च्याप्ने थियौँ। त्यस कारणले गर्दा हामी त्यस्तो संविधान बनाउन चाहन्छौँ जुन संविधानमा नेपाली जनताको आत्मा लुकेको होस्, जुन संविधानमा नेपाली जनताले आफ्नो भविष्य देखेको होस्, त्यो संविधान हामी दिन चाहन्छौँ। त्यस्तो संविधान मात्र यो देशको कल्याण गर्न सक्छ। हेर्नुहोस्, अहिले जुन हाम्रा युवाहरूलाई मारिएको छ, म यो सरकारलाई एउटा आग्रह के गर्न चाहन्छु भने आज एउटा आमाको सबभन्दा मूल्यवान चिज उसको सन्तान हो। त्यो आफ्नो सन्तानलाई त्यति माया गर्छिन्, तिनको सन्तान यदि एक रात भोकै सुते भने ती आमा रातभरि निदाउँदैनन्। तर ती आमाको सन्तानलाई यो शासकले छातीमा टाउकोमा ताकी ताकी गोली हानेर यो संसारबाट अस्ताएको छ, ती आमा आज कसरी सुतेकी होलिन्, एकचोटि सोचौँ। यो सरकार चलाउने पनि कोही कसैको आमा छिन्, तिनले पनि सोच्नुपर्छ कि तिनका छोराको टाउकोमा यदि यो शासकले गोली हानेको र यो संसारबाट विदा गरेको भए तिनलाई कस्तो बित्थ्यो होला। त्यो आमालाई सम्झेर जुन दिन तपाईँ त्यो कुर्सीमा बसेकै दिन सोच्नुपर्छ र तपाईँ प्रत्येक दिन प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा त्यो स्मरण गर्नुहोस् कि म जस्तै धेरै आमाहरू आज रुइरहेका छन्, ती आमालाई मलाई न्याय दिनु छ। त्यस कारणले गर्दा म यो सरकारलाई यो पुराना राजनीतिक दलहरूप्रति निर्मम बन्नै पर्छ, हत्याराहरूप्रति निर्मम बन्नै पर्छ। त्यही हो अहिलेको जनादेश। त्यो जनादेश तपाईँ मान्नुहुन्छ भने अहिलेका भ्रष्टाचार गरेका व्यक्ति, यो आन्दोलनको क्रममा हत्या गरेका व्यक्तिलाई कारवाही गर्नको लागि तपाईलाई कसैले रोक्न सक्दैन। त्यस कारणले गर्दा अहिले केपी शर्मा ओली, रमेश लेखक, महेश बस्नेत जस्ता मान्छेहरू हत्या गरेकै हुन्, यो षड्यन्त्र गरेकै हुन्, देश लुटेकै हुन्, त्यस्ता व्यक्तिलाई तपाईँ कारागारमा कोच्नै पर्छ। यदि यिनीहरू खाएकै हुन् भने हग्नै पर्छ, भोजन गरेपछि त हग्नै पर्छ, नहगी सुख छैन। त्यो कुरा यदि भ्रष्टाचार गरेका हुन् भने ती व्यक्तिहरू कारागार जानै पर्छ, हत्या गरेका हुन् भने ती व्यक्ति जेल जानै पर्छ, त्यो सजाय भोग्नै पर्छ। त्यसैको लागि यो सरकार बनाएको हो। त्यो सरकारको लागि तपाई निर्मम बन्नै पर्छ। जनताको पक्षमा तपाईले काम गर्नु भएन भने तपाईको हालत पनि त्यस्तै हुन्छ। र अहिले म सुन्दैछु विदेशीहरूको चलखेल एकदम बढेको छ रे। म ती विदेशीहरूलाई के भन्न चाहन्छु भने तपाईहरू हाम्रो गेस्ट हो, गेस्ट भएर बस्नुहोस्, त्यसैमा तपाईहरूको बेस्ट छ, न त तपाईहरूलाई यो देशमा वेस्ट जस्तो रद्दीको टोकरीमा पोको पारेर तपाईको देश हामी पठाउन सक्छौँ। त्यसकारणले गर्दा हाम्रो आग्रह छ, तपाईहरू गेस्ट हो। र एउटा कुरा सम्पूर्ण नेपाली जनतालाई म के भन्न चाहन्छु भने तपाईहरू सावधान बस्नुहोस्। विदेशीहरू साम्राज्यवाद र विस्तारवादहरू बाजा बजाएर देशमा छिर्दैनन्, पाहुना भएर छिर्छन्। तपाईको पाहुना भएर छिरेर तपाईको घरमा बसिसकेपछि त्यो घर मेरो हो भनेर दाबी गरेका छन्। विश्वको इतिहास त्यही छ। भारत लगायत धेरै मुलुकहरू त्यस्तै दास बनेका थिएनन् होला। ती विदेशीहरू कुन षड्यन्त्रबाट त्यो मुलुकलाई दास बनाए? यदि साँच्चीकै हामी त्यो दासत्वबाट बच्नु छ भने अहिले यी विदेशी चलखेललाई तत्काल रोक्नुपर्छ। यिनीहरूलाई अबको दिनमा यदि सरकारले कडाई गरेनन् भने यहाँ भएका विदेशी दूतावासहरू जल्नेछन्। त्यो कुरा म उद्घोष गर्छु। त्यो उद्घोषको साथमा तपाईहरू हाम्रो पाहुना हो, यो तपाईहरू गेस्ट हो भन्ने गेस्ट भएर बसिदिनको लागि म विदेशी पाहुनाहरूलाई म आग्रह गर्छु। त्यही क्रममा तपाई हेर्नुहोस्, यो प्रहरी एउटा दमनमा जुन उत्र्यो, म प्रहरी साथीहरूलाई पनि केही भन्न चाहन्छु। प्रहरीको शब्दको अर्थ तपाईहरू बुझ्नुहोस्। अहिले तपाईहरू जस्ता बनाएको प्रहरी आज लखेटिनु पर्यो, तपाईहरूको भवन जल्यो, कारण के त? यी राजनीतिक पार्टीहरूले बनाएका प्रहरी थियो। हामी त्यस्तो प्रहरी बनाउन चाहन्छौँ, त्यो प्रहरीलाई सम्मान होस्, त्यो प्रहरीलाई इज्जत होस्, त्यो एउटा आफ्नो आत्मसम्मानका साथमा देशको सेवा गर्न सकोस्। तर यस्ता प्रहरी अहिले यिनीहरू बनाए, प्रहरीको अर्थ भनेको प्रधान हरि, तपाईको हरि भनेको ईश्वर हुन्, तपाईको नाममा हरि जोडिएको छ, तपाई हरि जस्तो काम गर्नुपर्छ। तपाई यो प्रधान दानव जस्तो गर्नुभयो, यी दानवहरूको सङ्गतले तपाईहरूलाई बिगाड्यो, आज प्रहरी सङ्गठनको बदनाम भएको छ। त्यसकारणले गर्दा प्रहरी सङ्गठनको एउटा मान मर्दन त प्रहरी सङ्गठनको एउटा इज्जतको लागि अब आउने सरकार सम्मानका साथमा यो देशको प्रहरीलाई उच्च मनोबलका साथमा निर्माण र पुनः निर्माण हामी गर्ने छौँ भनेर म विश्वास दिलाउन चाहन्छु। अहिले राजनीतिक पार्टीका यो पाठाहरू, विदेशी दलालहरू, अहिले तपाईको झोलेहरू उब्रिँदैछन्। मासु भात पनि यिनीहरूको नामाकरण गरिएको छ। मासु भात तपाईहरू खाँदै गर्दा तपाईहरूलाई अलिकति पनि त्यो कुराको सम्झना छैन कि आज 82 जना, 72 जना, 73 जना हाम्रा देशका युवाहरू आज मरेका छन्, तिनको लासको मासुमा खाँदैछु। तपाईहरूलाई अलिकति पनि त्यो स्मरण छ कि छैन? त्यो मासु भात होइन, खसीको मासु होइन, हाम्रा शहीदहरूको मासु हो, त्यो सम्झिनुहोस्। दलाली छोड्नुहोस्। जबसम्म दलाली छोडिँदैन तबसम्म देश बन्दैन। विश्वमा कुनै पनि मुलुक यतिकै बनेका होइनन्, त्यहाँको जनताको त्याग र समर्पणले बनेका छन्। त्यो त्याग र समर्पण नेपाली जनताले गर्न सकेन भने देश कुनै हालतमा बन्दैन। त्यसकारणले गर्दा म भन्छु, जति लामो रात भए तापनि बिहान त हुन्छ हुन्छ, यी भ्रष्टाचारीहरूको दुनियाँ चिहान त हुन्छ हुन्छ, त्यो हामी बनाउनेछौँ। त्यसको लागि अहिले थुन्ने जुन काम भइरहेको छ, नेपाल सरकारले पनि नेपाली जनतालाई थुन्ने काम गर्दैछ। संसारमा दुनियाँमा त्यस्तो कुनै जेल बनेको छैन, कुनै कारागार बनेको छैन जहाँ नागरिकलाई थुन्न सकिन्छ। नागरिकलाई थुन्ने दुनियाँमा कुनै कारागार छैन। हो, कारागार कसको लागि बनेको छ भने देशद्रोहीहरूको लागि, भ्रष्टाचारीहरूको लागि, दलालहरूको लागि कारागार बनेको छ। ती दलालहरूलाई कारागारमा कोचिन्छ र यो देश बनाइन्छ। त्यसकारणले गर्दा हेर्नुहोस्, आज हाम्रो देशको अवस्था हेर्नुहोस्। आज हाम्रा देशका एउटा युवाहरू म रोजगारी गरेर खान पाऊँ, म व्यवसाय गरेर खान पाऊँ, त्यस्ता युवा यो संविधान सभा भवन अगाडि आफ्नो शरीरमा पेट्रोल खन्याएर मरेको देश मेरो। यो देशको तपाईको प्रधान सेनापतिको पनि परमाधिपति राजा वीरेन्द्रको वंश नाश हुँदा पनि टुलु टुलु हेरेर बसेको देश मेरो। यो देशको जननेता मदन भण्डारी जस्ता दूरदर्शी नेता मारेको देश मेरो। निर्मला पन्त जस्ता चेली बलात्कृत भएर पनि न्याय नपाएको यो देश मेरो। गंगामाया अधिकारी जस्ता मेरा यी निरीह आमाहरू न्याय नपाएको देश हो मेरो। आज यी शहीदहरू पनि त्यस्तै सोचेका छन्, यी शहीदहरूलाई पनि हामी न्याय दिन्नौँ। खबरदार, तिमीहरूको छातीमा परेड खेलेर हाम्रा पुस्ताले न्याय दिनेछन्।
त्यस कारणले गर्दा हामीलाई कमजोर नसोच। हामी साँच्चीकै हेर्ने हो भने प्रचण्डलाई म भन्न चाहन्छु, केपी शर्मा ओली र शेरबहादुरलाई भन्न चाहन्छु, तिमीहरूको मृत्युको रेखा यो निधारमा हेर, अहिलेका हरेक युवाको निधारमा हेर, तिमीहरूको मृत्युको रेखा देखिन्छ। तिमीहरू यो देशको भविष्य बर्बाद गरे, हाम्रा पुस्ताको भविष्य बर्बाद गरे, अब हामी अर्को आउने पुस्ताको भविष्य बर्बाद गर्न दिन्नौँ। म छाती ठोकेर भन्छु, हे म यदि मरेर गएँ भने, म शहीद भएँ भने, म दलालको शिकार भएँ भने, म आफ्नो सन्तानलाई, आफ्नो आमा बुवालाई म छाती ठोकेर भन्छु, यो देश बचाउन हिँडेको आमा म शहीद भएर मर्दाखेरि पनि चिन्ता नलिऊ, यो देश अर्को पुस्ताले बनाउनेछ। त्यस कारणले गर्दा म त्यस्तो एउटा सङ्कल्प बोकेर हरेक नेपाली नागरिक निस्किनै पर्छ। अब घरमा नबस्नुहोस्, तपाईहरू घरमा बसेर हामी भिडियो हेरेर विभिन्न कमेन्ट गरेर नबसौँ, त्यो कमेन्टमा हुँदैन। अब क्रान्तिको आवश्यकता छ र अहिले युवाहरूले गरेको क्रान्तिको तपाईँको संरक्षण गर्ने जिम्मेवारी हाम्रो हो। तपाईँ नेपाली नागरिक हो भने विश्वमा नेपाली नागरिक जहाँ जुन ठाउँमा पाइला टेकेका छन्, हरेक मुलुकमा अशान्ति हुँदाखेरि त्यहाँ गोर्खालीको माग भएको छ। जहाँ गोर्खालीहरू पाइला टेके त्यहाँ शान्ति स्थापना भएको छ। आज मेरो देश अशान्त छ, आज मेरो देशमा भ्रष्टहरूको रजाई छ। यस्तो अवस्थामा सम्पूर्ण नेपालीहरू निस्किनुहोस्, खुडा खुकुरी लिएर निस्किनुहोस्, दलालहरूको पाइला काट्दै हिँड्नुहोस्। त्यस्तो तपाईँको इतिहास बनाउने मौका हो यो। यो मौका भन्दा अर्को मौका आउनेवाला छैन। त्यस कारणले गर्दा यो प्रतिशोध होइन। हामी चाहन्छौँ काङ्ग्रेस एमालेका नयाँ नेतृत्वहरू, इमान्दार युवाहरू जो तपाईसँग राष्ट्र बनाउने भावना छ, जो तपाई राष्ट्रप्रति समर्पित भएर यो देश बनाउन चाहनुहुन्छ, ती युवाहरू पनि तपाई आफ्नो घरबाट सुरु गर्नुहोस्। त्यो भ्रष्टहरूलाई तपाई त्यहाँबाट लखेट्नुहोस्, तपाई आफ्नो पार्टीबाट लखेट्नुहोस्। जबसम्म त्यो पार्टीबाट लखेट्नुहुन्न तबसम्म तपाईहरूको पार्टी कलङ्कित भइरहन्छ। हामी पनि चाहन्छौँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी पार्टी राम्रो बनोस्, स्वच्छ प्रतिस्पर्धा गरोस्, यो देश बनाउन उनीहरूको पनि हातमालो गर्न हामी चाहन्छौँ। त्यस कारणले गर्दा पहिला तपाई भित्र भएका नराम्रा मान्छेहरू फाल्नुहोस्। त्यसैको लागि यो क्रान्ति थियो। यो कुनै पार्टीलाई दबाउनको लागि, कुनै कुनै पार्टीलाई को प्रतिशोध साध्नको लागि यो क्रान्ति होइन। र अब आउने क्रान्ति मलाई लाग्छ, अब आउने क्रान्ति भनेको एउटा हामी ट्रान्सपेरेन्सीको कुरा गरेका छौँ, हाम्रो पारदर्शिताको कुरा हाम्रो सुरेन्द्र भाइहरूले उठाउनु भएको छ, त्यसको म स्वयं संरक्षक पनि छु। त्यस कारणले गर्दा त्यो संरक्षण भएको नाताले गर्दा मैले यो सङ्गठनलाई एउटा राम्रो दिशा दिनुपर्छ भन्ने म जिम्मेवारिताको साथमा अगाडि बढिरहेको छु। र देशैभरिका हाम्रा देशका युवाहरूलाई म के भन्न चाहन्छु भने यो सङ्गठनमा जोडिनुहोस्। पारदर्शिता चाहिन्छ, चाहे जो होस्, पुराना शासक हुन् या नयाँ शासक हुन्, हरेक पारदर्शिता जनताको कुरा सरकारसम्म र सरकारको कुरा जनतासम्म ल्याउने यो पारदर्शिताको प्लेटफर्म सरकारले हामीलाई आफै बोलाउनु पर्थ्यो, तर आज हामी सरकारलाई नबोलाएर हामी मैतीघर मण्डलामा सभा गर्न जाँदा हाम्रो हातमा हतकडी लाउने यो सरकारको नियत खराब छ। त्यस कारणले गर्दा तपाईँहरू एउटा कुरा हेर्नुहोस्, रुखलाई कहिले आँप खाएको देख्नु भएको छ? सूर्यलाई कहिले घाम तपाईँको ताप लिएको देख्नु भएको छ? छैन नि। समुद्रलाई कहिले पानी पिएको देख्नु भएको छ? त्यो पनि छैन। तपाईँको हावा न कहिले सास फेरेको देख्नु भएको छ? हावा सास पनि फेर्दैन। राजनीति त्यस्तै हो। राजनीति गर्ने मान्छे आफ्नो लागि गर्दैन, त्यो प्रकृति त दुनियाँको लागि बनेको हुन्छ। हामी त्यस्तो राजनीति सुरुवात गर्न चाहन्छौँ। राजनीति आफ्नो लागि होइन, त्यो त्याग हो, राजनीति समर्पण हो। त्यो राजनीतिक एउटा त्याग र समर्पणले बनेको देश विश्वमा इतिहास बनाइरहेका छन्, त्यो विश्वमा समृद्धिको शिखर चुमिरहेका छन्। हामी त्यस्तो राजनीतिक प्रतिस्पर्धा गर्ने हो। मेरो देश कमजोर हुनुको कारण मेरो देशको नेता गलत छन्, यही हो प्रमाण। विश्वमा अहिले सक्षम नेतृत्वको खोजी भइरहेको छ, योग्य नेतृत्वको खोजी भइरहेको छ। मेरो देशमा जो सबभन्दा भ्रष्ट छ ती व्यक्ति प्रधानमन्त्री बनिरहेका छन्। अनि मेरो देश कसरी बन्छ? मेरो देश बनाउने हो भने योग्य सक्षम मान्छेहरू नेतृत्वमा आउन जरुरी छ, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे नयाँ देखिएका मान्छे छन्, देशप्रति जिम्मेवार हुनै जरुरी छ। स्वस्थ प्रतिस्पर्धा हामी पनि गर्न चाहन्छौँ। आउनुहोस् राम्रा मान्छेहरू, हामी एकअर्कामा, हाम्रो लडाइँ कोही व्यक्तिसँग होइन, हाम्रो लडाइँ काङ्ग्रेस एमाले माओवादीसँग होइन, हाम्रो लडाइँ भनेको गरिबीको लडाइँ हो, हाम्रो लडाइँ भनेको भ्रष्टहरूसँग लडाइँ हो, हाम्रो लडाइँ भनेको हत्याराहरूसँग लडाइँ हो।
त्यो लडाई लड्नको लागि हामी निस्केका छौँ। त्यस कारणले गर्दा मेरो चाहना के हो भने, हामी के चाहन्छौँ भने, अहिलेका युवा पुस्ता के चाहन्छ भने, हामी देशको लागि त्यस्तो राजनीति गरौँ जुन आउने पुस्ता हाम्रा अनुसरण गर्न सकुन्। तिमी जेनजीको सरकार हो, पारदर्शिताको कुरा सुनिदिऊ र अहिले उठेका नयाँ कुराहरूलाई सम्बोधन गरिदिऊ, यसैमा नै तिम्रो भलाइ छ। 6 महिनाको लागि सरकार बनेको छ र यो सरकारले गर्नुपर्ने काम धेरैको धेरै छ, तर त्यो सरकारले यदि त्यो बाटोमा गएन भने फेरि विद्रोह हुन्छ र यसको जिम्मेवारी सुशीला कार्की हुनेछन्। र सचिनुस् र जोडिनुस्, न्याय गर्नुस्, त्यसैमा तपाईँको शुभकामना छ।